छौँ। त्यस्तै गरी विगेनको थर्मल थेरापीमा यो थेरापी लिइसकेपछि यसका फाइदाका बारेमा लिने मान्छेलाई थाहा हुन्छ, जो मलाई थाहा भएर मैले यो भन्दै बक्दै हिँडेको। अब एउटा कथा भनौँ है त। बुढी आमा तल बस्नु भएको रहेछ, श्रीमान हुनुहुँदो रहेछ, बाउ रहन्छन्, बाउ मरेर गएका छन्, बुढी आमा तल बसेकी रहेछन्, माथि छोरा बुहारी बादलीमा बसेर कुराकानी गर्दो रहेछ। मलाई त दिक्क भइसक्यो क्या, तिमी गएपछि अफिस गएपछि तिम्रो आमाको वा कपडा धोइदेऊ, नुहाइदेऊ, यसो गर, चिया बना, खाजा बना, वाक्कै वाक्कै पार्छिन्। कति भोक लाग्यो, छिनछिनमा भोक लाग्यो भन्छन्। म त सक्दिनँ, यस्तै तालो पनि म सक्दिनँ। अनि के गर्नु त भने वृद्धाश्रममा लगेर राखिदिनु न बरु भनेर बुहारीले भनिछन्। अनि छोराले कसरी भन्नु वृद्धाश्रममा जा भनेर, मौका मिलाएर यसो गरेर भन्नु थिएन त, म त बस्ने यहाँ त तिम्रो आमाको गुण सोर्न आएको म। गरी बुहारी पनि मुख बटारिहाल्यो। स्वास्नी असाध्यै प्यारो हुने सबैलाई, मलाई मात्रै होइन तपाईँहरूलाई मात्रै पनि। अनि पऱ्यो पनि घर बिग्रिन्छ नत्र। अनि त्यसपछि बुढीले सुनिछन् तल, म अचाडो भएछु, म अपहेलित हुन गएँ म, हे भगवान् मलाई माथि उठाइदिए पनि हुन्थ्यो भगवान्ले भन्नेतिर लागेछन्। अनि त्यस्तै त्यस्तै अब म आफै जाउँ भने पनि भएन, छोराले भन्ला कुनै दिन भन्दै भन्दै बसेका थिइन्। बगैँचामा, आफ्नो आँगनको बगैँचामा यसो गरेर बत्ती काटेर बसिराखेका छन्। आमा चाहिँ छोरो आएछ, छोराले यही भन्न आएको होला भन्ने बुढीलाई पनि भएछ र बाबु म यहाँ मलाई दिक्क भयो, तेरो बाउको सम्झना आइरहन्छ त्यो कोठामा, तेरो बाउको फोटो देख्छु, मलाई निद्रा पनि लागेन, कति रोएर बस्नु, बरु वृद्धाश्रममा त म जस्ता वृद्ध वृद्धाहरू प्रशस्तै हुन्छन्, त्यस कारणले गर्दा उनीहरूका दुःख पनि म देख्छु, मेरा दुःख पनि उनले हेर्छन्, म वृद्धाश्रममा जान पाए हुन्थ्यो बाबु भनेर बुढीले अझ हलुङ्गो बनाइदिन्छन् छोरालाई। आहा, क्या मनको कुरा भनेको आमा भने जस्तो भएन, लगाउन पर्ने कसेर हावाले उडाए जस्तो भयो। अनि त्यसपछि हुन्छ नि आमा आजै जाने भन्न थाल्यो। अनि आजै गए पनि भयो भनेपछि हत्ता नपत्ता आमा कोठाका कपडा कुपडी सबै एउटा झोला हालेर जामिन्नु छोरा भन्यो। छोराले बुढी गए। गएपछि 5-6 दिन बसिन्। 5-6 दिन बसेपछि त बालाश्रममा वृद्धाश्रममा मान्छेले आफ्नो बाउको श्राद्ध गर्दाखेरि केही दान गर्छ नि, कसै कसै त्यस्तो चलन पनि छ। अनि मन्दिरमा पनि गएर यसो जोगीहरूलाई सन्त महन्तहरूलाई केही खुवाउने चलन पनि छ। अनि उनले गएर त्यो दिन त्यस्तै कार्यक्रम परेको छ। एकजना चाहिँ नि सेठले सबै वृद्ध वृद्धाहरूलाई खुवाउँछु भनेर प्याकेटको खानेकुराहरू लिएर गएछ र टकाटक बाँड्यो उसले। यसरी बाँड्दै गएको थियो, ती आमाको हातमा पनि पर्यो। खोलेर हेर्दाखेरि एउटा समोसा रहेछ, एउटा जेरी रहेछ, अलिकति निमकिन रहेछ। अनि बुढीले झलक्क सम्झिन्छन् छोरालाई। बच्चामा जेरी भनेपछि त हुरुक्कै हुन्थ्यो। आहा, यो जेरी त मेरा छोरालाई लगेर खुवाउन पाए